एकचोटि के के गर्छ त्यो पासपोर्टहरू त त्यो गरेर पठाउँछ होला नि त।
ल ल बार्बिक्यू हुँदैछ हिटरमा मजाले।
ए ल ल, छिटै गर्नु, छिटै गऱ्यो भने दाजुभाइ छिटै जान्छ।
यता बच्चा दुवै।
हुन त तिमीभन्दा अलिक अगाडि म पुग्छु कि जस्तो लाग्छ यार। अब हुन त एजेन्टको मुखको हो बाबु, म पनि एजेन्ट हो भन्ने त्यही त हो नि 15।
ल है साथीहरू, यस्तो हुँदैछ यहाँ सुँगुरको मासु। यहाँ भाइ बुहारीले आज भाइ बुहारीकोमा सुँगुरको मासु गरेर खाइने भइयो
युजर भोल्युम
मेरो चाहिँ त्यो आउँदैन छैन।
मजाले। लाइटिङ चाहिँ अलिक कम भएको होला, तर जे होस् मजा आउँदैछ हामीलाई चाहिँ।
पो हेर्छु है।
अनि त्यस्तो अनि फेरि अहिले चाहिँ उसको
के नानी? त्यो भुजानी
ल हाम्रो मासु पाक्दैछ मजाले। यता मेरो भाइले हान्दैछ धमाधम। ए सानो यहाँ आइज है, होइन होला।
दाल भात छँदैछ। जेठानी देउरानी मेरो करेन्ट, बहिनीको रामेन, दाजुभाइको यसो मिक्स गर्नु।
को छ? बासी भात बासी भात
ल साथीहरू, अब खानपिन पनि सकियो, सबै कुरा सकेर चाहिँ अब हामी आफ्नो आफ्नो रुममा छौँ। बाँकी चाहिँ अब हामी आजलाई सुत्नेछौँ। यो भिडियो आज एन्ड हुँदैन, भोलि के के गरिन्छ के के गरिँदैन त्यो पनि हजुरहरू सामु सेयर गर्नेछु। अनि त्यसपछि चाहिँ भिडियो भोलि नै एन्ड गर्नेछु है त। आजलाई चाहिँ यति नै, बाई। It's tasty, super tasty.
Hello hello,
यहाँबाट गर्नु, यहाँबाट।
यही हाम्रो पुरानो घन्टाघर।
यहाँ गाडीले बन्द रहेछ, रत्न पार्क।
ल हामी चाहिँ यहाँ घुम्न आएको रत्न पार्कतिर। ल रत्न पार्कमा आएर मजाले फोटोसोटो खिचियो, भिडियो पनि बनायो है त आज।
अनि यता त देखाउँदैन त नि।
ल भन कस्तो भयो, ठिक भयो? क्यामराम्यान भाइ हुनुहुन्छ। ल आज हाम्रो रत्न पार्कको घुमाइ एकदमै रमाइलो हुने भएछ।
भएन।
भनेपछि तपाईँले आफ्नो भाषा बोल्छ होला कि बोल्दैन? बोल्दैन?
Opening of the door is a punishable offense, so please be very careful with that. Is there anything you want me to repeat? Thank you.
Make us Globe Tourism Bond leaders. So please settle in while we make your journey safe and comfortable. Thank you.
For instructions on how to use the rafts.
ल अब चाहिँ प्लेन उड्यो। काठमाडौँ सहर, ल हाम्रो काठमाडौँ यस्तो छ। ल फाइनली सबै कुरा सकिएर यहाँ वेटिङमा जाँदैछौँ। गेट नम्बर 11 मा जानुपर्ने, बल्ल गेट नम्बर 3 बल्ल आयो। ए गेट नम्बर 1। ल यताबाट जाँदैछौँ हामी चाहिँ। ल इन्डियाको एयरपोर्ट है दिल्लीको। ल यताबाट जाँदैछौँ गजबले सर एलिभेटरमा। यस्तो छ। त साथीहरू पनि दुबईमा जाने हो, म पनि यता। यसपालि चाहिँ साथीहरू भेट्टायो। अस्ति पोहोरको साल यही ठाउँबाट फर्केकोमा यसपालि भने सायद पोहोर गलत दिशामा गइएछ, एक्लै भएर यसपालि भने चाहिँ सही डाइरेक्सन आइयो। ल विशाल छ एयरपोर्ट। गेट नम्बर 11 पुग्नुपर्ने, आइपुग्यो अब बल्ल। गेट नम्बर 10 पर देखिरहेछ, त्यसपछि 11। साथीहरू नि आउँदैछ यताबाट। ल यसरी वेटिङ गरिरहेछ मान्छेहरू। ल बल्ल आयो है गेट नम्बर 11, लेफ्ट साइडमा रहेछ। ल मान्छेहरू सुतिरहेछ, बुढा मान्छेहरू। गेट नम्बर 11 पर छ, 9 नम्बर यहाँ रहेछ, 10 नम्बर यता, 11 नम्बर पर अगाडि। सबै यो वेटिङ गर्ने ठाउँ हो। थाकिने भयो प्रभु। यो एलिभेटर चाहिँ नराख्नु भने मान्छे गलेर भुक्लुकै लड्छ। कोस्ता कफी रहेछ यहाँ। हाम्रो भुटानी दिदीहरू, एयरहोस्टिकाहरू। ल गेट नम्बर 11 आइपुग्यो, यहाँ रहेछ। ल पहिला बाथरुम जाउँ, त्यहीँ हो अब।
साथीहरू आफ्नै रेस्टुरेन्टमा आइयो। कैसा है भाइ? ठीक है, काम कैसा चल रहा है?
भाई बिल्कुल बढ़िया, ठीक ठाक, जबरदस्त चल रहा है।
बढ़िया है, ठीक है ठीक है, ओके। थोड़ा देखा देगा इधर हमारा किचन। ल हाम्रो किचन यही हो, हमारा किचन यही है। कैसा है शोएब? ठीक है, अच्छा है, बढ़िया है, ठीक है।
बहुत अच्छा, बढ़िया। बढ़िया बढ़िया।
इधर चाय बन रहा है, इधर माइक्रोनी बन रहा है, अभी किचन सेट हो रहा है, अभी काम हुँदैछ अब हाम्रो।
बहुत अच्छा
अच्छा हो रहा है। इधर हम लोग का बार एरिया उधर है रेस्टोरेंट। हाँ, मेमोरी है ना,
बहुत अच्छा।
आदमी को होता है ना।
नहीं, अच्छी बात है।
ठीक है, चलो आएर अब यहाँ ड्युटी आएर पनि काम साम सुरु भइसक्यो, ठिक छ। बाँकी अब फेरि भेट्दै गर्छु है त। थोरै थोरै अब फ्री, त्यति फ्री हुँदैन, अब फ्री भएको बेलामा चाहिँ अब थोरै सानो सानो अब भिडियोहरू लिएर आउँछु है त हजुरको सामु। अब सबै कुरा देखाउनु सम्भव हुँदैन, धेरै प्रब्लम हुन्छ। सो यति नै आजको लागि है त। ल बाई बाई।